जय मसीह येशूको नाममा सबैलाई। प्रियहरू, आज म तपाईलाई परमेश्वरको प्रेम, अगाब्या प्रेम, पर्फेक्ट लभको बारेमा म तपाईलाई केही कुरा भन्न चाहन्छु। प्रिय मित्रहरू, बाइबलमा यो यूहन्ना 4:9 भन्छ, परमेश्वरको प्रेम, येशू ख्रीष्ट परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ, ताकि उहाँद्वारा हामी जिउन सकौँ। के तपाईँ भन्नुहुन्छ उहाँ बाहिर पनि हामी के जिउन सक्दैनौँ, के मैले जिराखेको छु भनेर भन्नुहुन्छ? प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, यो संसार उत्पत्ति हुनुभन्दा अगाडि परमेश्वरले हामीलाई चुन्नुभयो। आमाको गर्भमा हुनुभन्दा पनि अगाडि हामीलाई परमेश्वरले देख्नुभयो र आमाको गर्भ अगाडि नै हामीलाई चुन्नु भएको छ परमेश्वरले। अनि संसारमा पठाउनु भयो त्यो उद्देश्य लिएर, विशेष उद्देश्य, त्यो उन्नतिको निम्तिको उद्देश्य, त्यो नाफाको निम्तिको उद्देश्य, संसारमा ज्योति बनाउनका निम्ति, संसारको पापलाई, शैतानका शक्तिलाई तहस नहस गर्नका लागि परमेश्वरले हाम्रो जीवनमा विशेष उद्देश्य बनाउनु भयो र यो संसारमा पठाउनु भयो ताकि हामीले अरूका समस्या समाधान गरौँ। आफ्नो निम्ति सोच्ने होइन, अरूको निम्ति सोच्ने, गरिबको निम्ति, ओ भनौँ भने प्रिय मित्र, अरू संसारमा अन्धकारमा हिँडिरहेका व्यक्तिको निम्ति सोच भनेर परमेश्वरले हामीलाई संसारमा पठाउनु भयो र प्रेम गरेर, किनभने प्रेम त्यसरी प्रमाणित गर्नुभयो ताकि उहाँले प्रेम यसरी प्रमाणित गर्नुभयो कि आफ्नो एकमात्र पुत्र, अर्काको पुत्र होइन, आफ्नो एकमात्र माया गरेको पुत्रलाई संसारमा पठाउनु भयो तपाईँको र मेरो निम्ति प्रिय मित्रहरू। अनि संसारमा कुनै पाप थिएन, कुनै डर थिएन, कुनै श्राप थिएन र कुनै किसिमको पाप, कुनै रोग थिएन, गरिबी थिएन। चारैतिर परमेश्वरको उपस्थितिले गुन्जिरहेको थियो संसार। संसारमा आनन्द थियो, शान्ति थियो। ओ भनौँ भने प्रिय मित्रहरू, स्वर्ग जस्तै थियो संसार। अनि परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। त्यसपछि आदम र हव्वालाई परमेश्वरले नगर्नु भनेको काम तिनीहरूले गरे र यो संसार नै तिनीहरूले पापमा पाप, रोगमा रोग, श्रापित बनाइदिए। प्रिय मित्रहरू, श्रापभित्र सबै पर्छ, गरिबी, अशान्ति, सबै यो संसार नै श्रापित बनाइदिए। अनि प्रिय मित्रहरू, संसार श्रापित बनाइसकेपछि प्रिय मित्रहरू, परमेश्वरले आफ्नो प्रेम देखाउनु भयो। अनि प्रिय मित्रहरू, पुरानो करारमा हामीले हेऱ्यौँ भने मान्छेहरूले आफ्ना पाप ढाक्नका निम्ति, पखाल्नका निम्ति होइन, ढाक्नका निम्ति जनावरहरू, परेवाहरू, भैँसीहरू, बाख्राहरू, भेडाहरू काटेर रगतले प्रिय मित्रहरू आफ्नो पाप ढाक्थे। त्यसले पनि मानिसको जीवनलाई जिउनलाई सजिलो भएन, मानिसको जीवन उन्नतिमा जानलाई सजिलो भएन प्रिय मित्रहरू। त्यसैले भन्छ, उहाँमा हामी जिउन सकौँ भनेर परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो भनेर भन्छ। हामी जिउन सकौँ भनेर पुत्र पठाउनु भयो। अनि पुरानो त्यो जनावरको रगतले पनि काम लागेन। अनि परमेश्वर पिताले आफ्नो माया गरेको एक मात्र पुत्रलाई संसारमा पठाउनु भयो अनि कलवरी क्रुसमा आफ्नो प्रेम देखाउनु भयो ताकि तपाईँको र मेरो निम्ति त्यो प्रेम, अगाब्या प्रेम, त्यो प्रेमले सबै हाम्रा त्यो पुराना रोग गरिबीलाई नष्ट पारेर हामीलाई नयाँ सृष्टि पार्यो। हाम्रो आत्मा फेरि नयाँ गरी जन्मियो र हामी परमेश्वरमा अहिले संसारमा जब आदमले पाप गर्नुभन्दा अगाडि यो संसार जस्तो थियो, स्वर्ग जस्तै थियो, अहिले पनि परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा यो संसार त्यस्तै भएको छ। तपाईँको र मेरो जीवन पनि स्वर्गको जस्तै भएको छ। कसरी प्रिय मित्रहरू, तपाईँले भन्नुहुन्छ मलाई कसैले प्रेम गर्दैन, तपाईँले भन्नुहुन्छ मलाई कसैले प्रेम गर्दैन, म प्रेम गर्ने मान्छे छैन भनेर। परमेश्वरले तपाईँ र मलाई औधी प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई राजा, रानी, राजकुमार बनाउनु भएको छ ताकि उहाँले हामीलाई प्रेम गरेर। 10ले भन्छ, 1 यूहन्ना 4:10 भन्छ, हामीले येशूलाई प्रेम गरेनौँ तर येशूले हामीलाई प्रेम गर्नुभयो। मानिस जातिले जतिसुकै रोएर कराएर त्यो चिच्याएर पनि मैले तपाईँलाई प्रेम गरेँ परमेश्वर, I love you forever Jesus भने पनि प्रिय मित्रहरू, मानिसको प्रेममा खोट हुन्छ। मानिसको प्रेममा मानिसले आफैले प्रेम गर्दैन। जब परमेश्वरको प्रेमलाई हामीले ग्रहण गर्छौँ, परमेश्वरको प्रेमलाई हाम्रो हृदयमा राख्छौँ, अनि तब त्यो प्रेमलाई हामीले सबैलाई दिन सक्छौँ। त्यो प्रेम निस्वार्थी प्रेम हुन्छ। बाइबलले भन्छ तिमीहरूको कचौरा भरिएर पोखिनेछ। भजन सङ्ग्रह 23 हाम्रो कचौरा कतिले भन्छन् आशिषले भरिएर पोखिन्छ, त्यो हाम्रो कचौरा परमेश्वरको प्रेमले हाम्रो कचौरा भरिन्छ अनि त्यही प्रेम हामीले अरूलाई दिन्छौँ अनि जीवनमा शान्ति, उन्नति, प्रगति हुन्छ। परमेश्वरले हामीलाई 10,000 वर्षपछि पनि त्यस्तै प्रेम गर्नुहुन्छ, 25 करोड वर्षपछि पनि त्यस्तै प्रेम गर्नुहुन्छ, अहिले पनि त्यस्तै प्रेम गर्नुहुन्छ। परमेश्वरले हामी जस्तो सुकै अवस्थामा भए पनि परमेश्वरले हामीलाई औधी प्रेम गर्नुहुन्छ। त्यो प्रेमले हामीलाई राजा बनाएको छ, राजकुमार बनाएको छ, उन्नति ल्याएको छ, प्रगति ल्याएको छ र विशाल विशाल धन पनि ल्याएको छ। मानिस जातिले त त्यही हो, I love you भने पनि, I really love you भने पनि त्यस्तै हो प्रिय मित्र। खसीलाई बोकालाई पाल्छ पाल्छ, लभ you भनेर सानैदेखि पाल्छ, तर जब काट्ने दिन आउँछ नि खुकुरी हानेर काट्छ। त्यो कि स्वार्थ होइन प्रिय मित्र? त्यस्तै स्वार्थ मानिसमा धेरै स्वार्थ लुकेको हुन्छ। तर तपाईँले एउटा कुरा जानिराख्नुहोस्, परमेश्वरले तपाईँ र मलाई औधी प्रेम गर्नुहुन्छ। त्यो पुरानो जीवनलाई हामीले तल राखेर माथि जब परमेश्वरले हामीलाई प्रेम गरेको हामीमा महसुस हुन्छ, हामीमा कुनै पाप गर्ने मन लाग्दैन, कुनै चिन्ता लाग्दैन, कुनै किसिमको केही हुँदैन। जब परमेश्वरले प्रेम गर्नुहुन्छ नि, प्रेम गरेको हामीलाई थाहा हुन्छ, हामीले महसुस गर्छौँ, हामीले मलाई परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने दिन रात मनन गर्छौँ नि। हामीले प्रार्थना नगरेको आशिष पनि आउन थाल्छ, प्रार्थना नगरेको कुरा बन्दै जान्छ, मिल्दै जान्छ नि। अनि परमेश्वरको प्रेमले यो संसार बदलिँदै बदलिँदै जान्छ। बाइबलले भन्छ परमेश्वरले यस्तो प्रेम गर्नुभयो, आफ्नो पुत्र हाम्रो निम्ति दिनुभएको छ ताकि उहाँ हामीले प्रशस्त मात्राको जीवन जिउँ भनेर। त्यो प्रेमले तपाईँ र मलाई शान्ति ल्याउनेछ, त्यो प्रेमले तपाईँ र मलाई उन्नति ल्याउनेछ र प्रगति ल्याउनेछ, समृद्धिमा लैजानेछ र आफ्नो कोसिसले हामी सकेनौँ। बाइबलले भन्छ परमेश्वरले प्रेम गर्नुभयो, येशू ख्रीष्टमा जिउँ भनेर। आफैले कोसिस गरेरौँ, केही गरेर हामीले जिउन सकेनौँ। अनि पुत्रले हाम्रो निम्ति सबै मोलहरू, सबै कुरा हाम्रो निम्ति सबै मोल तिरेर हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र पठाउनु भयो। उहाँको पुत्रले नै हाम्रो निम्ति सबै बाटोहरू तयार पारिदिनु भएको छ र सबै कुरा कोर्रा खानुभयो, गरिब हुनुभयो ताकि उहाँको गरिबीले धनी हौँ, उहाँका कोर्रा कचौले निको हौँ। प्रिय मित्रहरू, तपाईँ आशिषित हुनुहोस्, किनभने परमेश्वरले हामीलाई औधी प्रेम गर्नुहुन्छ। शाखा राबाला बास्टाराला मान्दिए ओ रो बोलो बोलो बस्तो रो बाबा बाबा बा। तपाईँलाई परमेश्वर पिताको प्रेम तपाईँको जीवनमा औधी होस्। परमेश्वर पिताले तपाईँलाई औधी आशिष दिनुभएको होस्। हालेलुया।